नमस्ते सम्पूर्ण निर्णायक मण्डलहरूलाई। मेरो नाम राज दाहाल। म कक्षा 8को विद्यार्थी हरियो सदनबाट, जसको नाम कमला पनि राखिएको छ। म यहाँ कवि सुधीर छेत्रीको कविता वाचन गर्न गइरहेको छु र कविताको शीर्षक रहेको छ माइलालाई रमिता छ। अहिलेदेखि झन्डा बोकेको होइन माइलाले, अहिलेदेखि झन्डा बोकेको होइन माइलाले, माइलालाई रमिता छ, माइलालाई रमिता छ। माइलाले नै बोक्नुपर्छ जाति अस्मिताको भारी अनि भारीमाथि सुपारी। माइलाले नै बोक्नुपर्छ जाति अस्मिताको भारी अनि भारीमाथि सुपारी। माइलाले बाँध्नु छ राष्ट्रिय अपरिचयको हेमरी, माइलाले बाँध्नु छ राष्ट्रिय अपरिचयको हेमरी। भिरी बस्नु छ देश रक्षाको बुद्धे खुकुरी, भिरी बस्नु छ देश रक्षाको बुद्धे खुकुरी। अनि उमाली बस्नु छ खाली कराईमा रालहरू, अनि उमाली बस्नु छ खाली कराईमा रालहरू। झम्टिरहनु छ पक्रनलाई उम्केका माछा, झम्टिरहनु छ पक्रनलाई उम्केका माछा। उसको चेतनाको गलछेडीतिरबाट, उसको चेतनाको गलछेडीतिरबाट युगै पछि कुन वज्रस्याटले पिसाब गरिरहेछ, कुन वज्रस्याटले पिसाब गरिरहेछ। ठेलै ठेला उठेका छन्, ठेलै ठेला उठेका छन् माइलाको कुटस्थ ब्रह्माभरि। माइला बिलिँदै गइरहेको छ हिउँको बुद्ध चाहिँ, माइला बिलिँदै गइरहेको छ हिउँको बुद्ध चाहिँ। पाठकवृन्द, माइला ग्लेसियर हो जसको पग्लदो शहादताले नदीहरू बनेका छन्, खोलाहरू बनिएका छन्। जसको पग्लदो शहादताले खोलाहरू बनिएका छन्, नदीहरू बनिएका छन्। माइलाको मधुलो व्यक्तित्वको बारेमा चाहिँ नसोध्नुहोला, माइलाको धमिलो व्यक्तित्वको बारेमा चाहिँ नसोध्नुहोला। त्यही क्लिष्टताले त यो कविता जन्मेको हो, त्यही क्लिष्टताले त यो कविता जन्मेको हो। खबरमा पर्नै हुन्छ, खबरमा पर्नै हुन्छ। माइलाले नारा दिन्छ जुलुसको अघिल्लो पङ्क्तिमा, माइलाले नारा दिन्छ जुलुसको अघिल्लो पङ्क्तिमा। बादलको खरी उम्किने गरी त्यसपछिबाट माइलाहरू कराउँछन्, त्यसपछिबाट माइलाहरू कराउँछन्। धन्यवाद।